पहिरोमा परेकाको उद्धार तथा राहत व्यवस्थापनमा सांसदहरूलाई समेत सक्रिय बनाउन भन्दै प्रतिनिधि सभाको बैठक 10 दिनका लागि स्थगित। उद्धार तथा राहतमा खटिन पार्टीका नेता तथा कार्यकर्तालाई कंग्रेस सभापति देउवाको निर्देशन। न्यूनचापीय रेखा तराईमा अझै अवस्थित रहेकाले थप केही दिन मुलुकभर मनसुन सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। हालसम्म 67 जनाको मृत्यु, 30 अझै बेपत्ता। आन्तरिक र बाह्य व्यापारमा भारी गिरावट आएपछि चीनको आर्थिक वृद्धि दर 29 वर्ष यताकै न्यून अवस्थामा, जीडीपीमा पनि गम्भीर असर। र सनसनीपूर्ण फाइनलमा न्युजिल्यान्डलाई पराजित गर्दै इङ्ल्यान्डद्वारा पहिलोपटक विश्वकप क्रिकेटको उपाधिमाथि कब्जा। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
बाढी पहिरोमा परेकाको उद्धार तथा राहत व्यवस्थापनका लागि संसदहरू सम्बन्धित जिल्लामा जानुपर्ने भन्दै प्रतिनिधि सभाको बैठक 10 दिनका लागि स्थगित गरिएको छ। आजका लागि बोलाइएको बैठक संघीय संसद सचिवालयले सूचना टाँसेर स्थगित भएको जनाएको हो। प्रतिनिधि सभाको अर्को बैठक साउन 8 गते बुधबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। यसअघि प्रतिपक्षी नेपाली कंग्रेस र राष्ट्रिय जनता पार्टी राजपा नेपालले अविरल वर्षापछि आएको बाढी पहिरोका कारण मुलुकका विभिन्न भाग डुबानमा परेको भन्दै छलफलको मागसहित जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका थिए। कंग्रेसका मिनेन्द्र रिजाल र सचेतक पुष्पा भूषाल तथा राजपाका राजकिशोर यादवले बाढी पहिरो र डुबानबारे संसदमा छलफल गर्न र पूर्व निर्धारित सबै कार्यक्रम स्थगित गर्न माग गरेका हुन्। प्रस्तावमा बाढी पहिरो प्रभावित स्थानमा तिनै तहका सरकारद्वारा सञ्चालित उद्धार, राहत तथा पुनर्स्थापनाका लागि एकीकृत कार्यक्रम निर्माण गर्न सरकारलाई आग्रह गरिएको थियो। उद्धार तथा राहतबारे सरकारसँग जानकारी लिने सांसदलाई उद्धार, राहत र पुनर्स्थापनामा संलग्न गराउनु पर्ने प्रस्तावमा उल्लेख छ।
सभामुख कृष्णबहादुर महराले प्राकृतिक विपदमा परी घाइते भएकाहरूको उपचारमा कुनै कमी हुन नदिन सरकारसँग अनुरोध गर्नुभएको छ। केही दिनदेखिको अविरल वर्षाका कारण आएको बाढी पहिरोले मुलुकका विभिन्न भूभाग डुबानमा परेको तथा ठूलो मात्रामा जनधनको क्षति भएको भन्दै उहाँले राहत तथा उद्धारमा कमी हुन नदिन सरकारसँग आग्रह गर्नुभएको हो। सभामुख महराले आज विज्ञप्ति जारी गर्दै प्राकृतिक प्रकोपमा परी बेपत्ता भएकाहरूको खोजी, प्रभावितहरूको उद्धार र पीडितलाई पुनर्स्थापना एवं राहतका लागि प्रभावकारी ढङ्गबाट काम अघि बढाउन सरकार र सरकारवाला निकायसँग अपील गर्नुभएको छ। प्रतिनिधि सभाका सदस्यहरूलाई प्राकृतिक विपदबाट प्रभावित क्षेत्रमा पुगी पीडितहरूको उद्धार, राहत र सहयोगमा समन्वय तथा सहकार्य गर्न पनि सभामुख महराले आग्रह गर्नुभयो। प्राकृतिक विपदबाट हुने जनधनको क्षति कम गर्नतर्फ र विपद आइपरेमा तत्काल उद्धार एवं राहत कार्यलाई व्यवस्थित गर्न अल्पकालीन दीर्घकालीन योजना बनाई व्यवहारिक रूपमा लागू गर्न उहाँको आग्रह छ।
यस्तै नेपाली कंग्रेसले मुलुकको विभिन्न भागमा गएको बाढी र पहिरो प्रभावित क्षेत्रमा उद्धार र राहतमा खटिन पार्टी पंक्तिलाई आग्रह गरेको छ। सभापति शेरबहादुर देउवाले आज एक विज्ञप्ति जारी गर्दै विपदको घडीमा सम्पूर्ण राजनैतिक पूर्वाग्रह त्यागी राहत र उद्धारमा खटिन पार्टी कार्यकर्तालाई निर्देशन दिनुभएको हो। यस्तै सरकारले प्रभावित क्षेत्रमा गरिरहेको उद्धार तथा राहतको कार्यको अनुगमन समेत गर्ने कंग्रेसले विज्ञप्ति मार्फत जनाएको छ। देउवाले जारी गर्नुभएको विज्ञप्तिमा भनिएको छ, नेपाली कंग्रेस पार्टीका सबै सदस्य र शुभचिन्तकहरूलाई उद्धार र राहतमा सहभागी हुन अपिल गर्दै नेपाल सरकारलाई प्रभावित क्षेत्रमा प्रभावकारी ढङ्गले कार्य गर्न आग्रह गर्दछ।
न्यूनचापीय रेखा नेपालको तराई भूभागमा अवस्थित रहेकाले मुलुकभर मनसुनी गतिविधि अझै केही दिन सक्रिय हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पूर्वी, मध्य र पश्चिमी भूभागमा भारी वर्षा हुने सम्भावना भएकाले आउँदो 24 घण्टासम्म सचेत रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। महाशाखाले बुलेटिन जारी गर्दै वर्षाका कारण देशको पहाडी क्षेत्रमा पहिरो र तराईमा बहने नदीमा जलको बहाव बढेर बाढी जान सक्ने भन्दै सचेत गराएको हो। यसैगरी हवाई तथा सडक यातायात समेत वर्षा र कम भिजिबिलिटीका कारण सामान्य अवरोध आउन सक्ने भन्दै सतर्कता अपनाउन पनि महाशाखाले भनेको छ। बुधबारबाट भने न्यूनचापीय क्षेत्र बंगालको खाडीमा बन्ने भएकाले आज र भोलिको तुलनामा मनसुन कम सक्रिय हुने महाशाखाले जनाएको छ।
यस्तै अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण मुलुकका अधिकांश स्थानको जनजीवन कष्टकर बनेको छ। बाढी पहिरोका कारण मृत्यु हुनेको संख्या 67 पुगेको छ। 30 जना बेपत्ता भएका छन् भने 43 जना घाइते भएको प्रहरी प्रधान कार्यालयका सहप्रवक्ता रमेश थापाले जानकारी दिनुभयो। प्रहरीका अनुसार बाढी पहिरो प्रभावित विभिन्न क्षेत्रबाट 1446 जनाको उद्धार गरिएको छ। तराईका जिल्लाहरूमा पानीको सतह घटे पनि खाना बनाएर खाने ठाउँमा पानी जमेकाले समस्या भएको बाढी पीडितको गुनासो छ। पानीको सतह घट्न थालेपछि सर्पको बिगबिगी।
बढेकाले पनि समस्या भएको छ। बाढी प्रभावितको राहत तथा उद्धारमा 26,380 प्रहरी परिचालन गरिएको सहप्रवक्ता थापाले बताउनुभयो। मुलुकका विभिन्न स्थानमा अवरुद्ध बनेका सडक सञ्चालनमा आएको पनि उहाँले जानकारी दिनुभयो। बीपी राजमार्गमा गएको पहिरो पन्साएर एकतर्फी सञ्चालनमा ल्याइएको उहाँले बताउनुभयो। यसैबीच कमला नदीको बाँध फोड्दा धनुषाको जानकी नन्दनी गाउँपालिका डुबानमा परेपछि सर्वसाधारणलाई सुरक्षित स्थानमा सारिएको प्रहरीले जनाएको छ। त्यस्तै जिल्लाका अन्य नदीमा आएको बाढीका कारण विभिन्न स्थान डुबानमा परेका छन्।
खोलामा डुबेर झापाको चारालीमा एक बालकको मृत्यु भएको छ। मेचीनगर नगरपालिका 13 का गंगाराम प्रसाईका 2.5 वर्षीय छोरा अजितको खोलामा डुबेर मृत्यु भएको हो। खेतमा काम गर्न गएका बुवालाई पछ्याउने क्रममा बालक बिहान 7 बजे स्थानीय फुलबासा खोलामा डुबेको जिल्ला प्रहरी कार्यालयका डीएसपी महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। अविरल वर्षाका कारण गैरातीबाट बन्द रहेको हेटौँडा काठमाडौँ जोड्ने दुईवटा सडक आज मध्याह्नबाट सञ्चालनमा आएको छ। देशकै सबैभन्दा पुरानो त्रिभुवन राजपथ र हेटौँडा फाखेल काठमाडौँ सडक सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। गैराती आएको अविरल वर्षासँगैको पहिरोका कारण दुवै मार्ग अवरुद्ध भएका थिए। यसैबीच दुईतर्फ सडक खुलाउन भन्दै बिहान 10 बजेबाट बन्द बुटवल पाल्पा जोड्ने सिद्धार्थ राजमार्ग केही बेर पछिबाट सञ्चालनमा ल्याउने तयारी भइरहेको सहकर्मीले जनाएका छन्।
लगातारको वर्षाका कारण मकवानपुरमा रहेको कुलेखानी जलविद्युत केन्द्रको जलाशय असारमै भरिएको छ। गत वर्षभरिमा जलाशयमा पानीको सतह 1526 मिटर रहेकोमा यस वर्ष आज बिहानसम्ममा नै 1526 मिटर पुगेको छ। जलाशयमा अधिकतम 1531 मिटरसम्म मात्रै पानी भण्डारण हुन सक्छ। त्यस क्षेत्रमा लगातार परिरहेको पानीका कारण 3-4 दिनमै जलाशयमा पानीको सतह करिब 20 मिटर बढेको विद्युत प्राधिकरणले जनाएको छ। जलाशयमा पानी भरिएपछि 60 मेगावाटको कुलेखानी पहिलो र 32 मेगावाटको दोस्रो पूर्ण क्षमतामा चलाइएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। यसैबीच प्राधिकरणले कुलेखानी जलाशय भरिँदै गएका कारणले पानी निकासका लागि बाँधका गेटहरू खोल्नुपर्ने अवस्था आउन सक्ने भएकाले सतर्क रहन तल्लो तटीय क्षेत्रका बासिन्दालाई आग्रह गरेको छ। कुलेखानीको पानी बागमती नदीमा गएर मिसिने गरेको छ। कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, पानीको सतह घटाउन जलाशयलाई पूर्ण क्षमतामा चलाइरहेका छौँ। यसबाट पनि नघटेमा पानी स्पिल वेबाट बाहिर जान्छ। यसो हुँदा पनि पानीको सतह बढेर जलाशयको क्षमताले नभ्याउने भएमा बाँधमा रहेका गेटहरू खोलेर पानी बाहिर निकाल्नुपर्ने बाध्यात्मक अवस्था आउन सक्छ।
धादिङस्थित मलेखु खोलामा गैराती आएको बाढीले चिनिया सहयोगमा निर्माणाधीन हुआन्सी नारायणी सिमेन्ट उद्योगमा ठूलो क्षति पुगेको छ। बाढीका कारण उद्योगको 1 अर्ब रुपियाँ बढीको क्षति भएको स्थानीय कार्यालय प्रबन्धक तुलसी थापाले जानकारी दिनुभयो। बाढीले मजदुरका आवास, निर्माणाधीन संरचनामा पूर्ण क्षति पुगेको छ। गैरातीको वर्षाले खोलामा पानीको बहाव बढ्न थालेपछि खोला बगरमा रहेका 250 चिनिया र 300 मजदुर तथा प्राविधिकहरूलाई भने नजिकैको पिपल भन्ज्याङ माविमा सारिएको थियो। उनीहरू बस्ने आवासलाई घेरेर बाढी दुवैतर्फ पसेपछि 2 कोरियाली र 5 जना चिनिया मजदुर बीचमै फँसेका थिए। स्थानीयवासी र प्रहरीको सहयोगमा बिहान 5 बजे उनीहरूको उद्धार गरिएको थियो। बाढीले 3वटा जीप, 2टा टिपर, 2टा डोजर पनि बगाएको छ। काठमाडौँ इन्जिनियरिङ कलेजबाट अध्ययन भ्रमणमा गएका विद्यार्थीको बस पनि बाढीले लगेको छ। गत फागुन 17 गते शिलान्यास गरिएको सो सिमेन्ट कम्पनी 17 अर्ब लगानीमा निर्माण गर्न चीनकै हन्दन सिनोमा कम्पनीले ठेक्का लिएको थियो। दैनिक 60,000 बोरा सिमेन्ट उत्पादन गर्ने लक्ष्यसहित सञ्चालन गर्न लागि सिमेन्ट उद्योग आगामी 9 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको थियो। सिमेन्ट उद्योगमा चिनिया कम्पनीको 80% र नेपाली कम्पनीको 20% सेयर रहने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। स्वास्थ्य मन्त्रालयले प्रदेश 2 को बाढी प्रभावित क्षेत्रमा औषधि र चिकित्सकको टोली खटाएको छ। बाढी प्रभावित क्षेत्र पतलैया, बर्दिवास र लाहानमा मेडिकल अधिकृतको नेतृत्वमा छुट्टा छुट्टै टोली खटाइएको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख चोडामणि भण्डारीले जानकारी दिनुभयो। टोलीमा मेडिकल अधिकृत सहित 3 जना रहने भण्डारीले बताउनुभयो। विभिन्न स्थानमा स्थापना गरिएका समन्वय केन्द्रले त्यस क्षेत्रको स्वास्थ्य अवस्था अध्ययन गरी केन्द्रमा रिपोर्टिङ गर्ने र केन्द्रले सोही अनुसारको योजना बनाउने उहाँको भनाइ छ। बाढी प्रभावित क्षेत्रको स्वास्थ्य अवस्था अध्ययन गरी केन्द्रबाट गरिनुपर्ने पहलका लागि टोली परिचालन हुने उहाँले बताउनुभयो। अन्य प्रदेशमा स्थानीय तह र प्रदेश सरकारले नै अवस्था हेरेर स्वास्थ्य सेवा प्रवाह गरिसकेकाले प्रदेश 2 मा कार्यक्रम केन्द्रित गरेको मन्त्रालयले जनाएको छ।
न्युरो जस्तो देखिने जङ्गली झार पकाएर खाँदा अछामको रामारोशन गाउँपालिका 5 तल्लो पाटनमा दाजु बहिनीको मृत्यु भएको छ। आमाको अवस्था गम्भीर छ। 11 वर्षका रमेश बोहरा र उनकी बहिनी 5 वर्षीय मनिषाको मृत्यु भएको हो। आमा नरपता बोहराको अवस्था गम्भीर भएपछि बयलपाटा अस्पतालले बाँकेको कोहलपुर रेफर गरेको छ। गत 27 गते न्युरो जस्तो देखिने जङ्गली झार खाएपछि उनीहरू बिरामी परेका थिए। बिरामी भएपछि हिजो साँझसम्म पनि पानी समेत नखाएका कारण मृगौलामा असर परेर उनीहरूको मृत्यु भएको बयलपाटा अस्पतालका चिकित्सक डाक्टर विकास गौचनले बताउनुभयो। पेट दुख्ने, वाकवाकी लाग्ने, बान्ता हुने, रिङ्गटा लाग्ने र ओठमुख सुक्ने समस्या बल्झिएपछि मात्रै उनीहरूले आफन्त तथा छिमेकमा खबर गरेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको आर्थिक वृद्धि दर 29 वर्ष यताकै न्यून भएको छ। आर्थिक वर्षको पहिलो 3 महिनामा 6.2% आर्थिक वृद्धि दर भएको एक अध्ययनले देखाएको छ। आन्तरिक र बाह्य व्यापारमा भारी गिरावट आएपछि कुल ग्राहस्थ उत्पादन जीडीपीमा असर परेको बीबीसीले जनाएको छ। सन् 2019को सुरुमा राम्रो हुन सक्ने सङ्केत देखिए पनि आन्तरिक व्यापारका कारण अर्थतन्त्र एकाएक दबावमा आएको बताइएको छ। विशेष गरी अमेरिकासँगको व्यापार युद्धले चिनिया व्यापारलाई क्षति पुर्याएको बीबीसीले उल्लेख गरेको छ। वर्ष आयकर र खर्च बढाएर अर्थतन्त्र उकास्ने लक्ष्य लिएको चीनको आर्थिक वृद्धि दर सोचे अनुरूप नभएको अध्ययनले देखाएको हो। कुल ग्राहस्थ उत्पादनमा सुधार हुने सङ्केत नदेखिए पनि अर्थतन्त्रका केही सूचाङ्कमा भने सुधार देखिएको बेजिङले जनाएको छ। त्यहाँको औद्योगिक उत्पादनमा 6.3%ले वृद्धि भएकोमा खुद्रा व्यापार हरेक वर्ष 9.8%ले बढेको पाइएको छ, जुन प्रक्षेपण गरिए भन्दा बढी हो।
चन्द्रमाका लागि उडान भर्ने तयारी गरिएको रकेटमा प्राविधिक त्रुटि देखिएपछि भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले अन्तिम समयमा रोकेको छ। चन्द्रमामा पानी, खनिज र ढुङ्गाको अवस्था लगायत विषयमा अध्ययनका लागि उडान भर्ने तयारी गरेको चन्द्रयान 2 को उडान अन्तिम समयमा रोकिएको इसरोले जनाएको हो। चन्द्रयान 2 को योजना सफल भए चन्द्रमामा जाने भारत, अमेरिका, चीन र सोभियत युनियनपछि चौथो मुलुक बन्नेछ। 15 करोड डलरमा निर्माण भएको सो रकेट परियोजना प्रक्षेपणको तयारी हुँदै गर्दा प्राविधिक कारणले रोकिनु परेको इसरोका प्रमुख के सिवानले बताउनुभयो। प्राविधिक समस्या समाधानपछि चाँडै नै प्रक्षेपणको तयारी गरिने उहाँको भनाइ छ। भारतको पूर्वी तटीय क्षेत्र श्रीहरिकोटाबाट आज बिहान 2:51 सो रकेट प्रक्षेपणको तयारी गरिएको थियो।
अब खेल प्रसङ्ग। 12औं संस्करणको आइसिसी एकदिवसीय विश्वकप क्रिकेटको उपाधि आयोजक इङ्ल्यान्डले जितेको छ। लर्ड्स क्रिकेट मैदानमा गैराती भएको दुर्लभ र नाटकीय फाइनल खेलमा न्युजिल्यान्डलाई हराउँदै इङ्ल्यान्डले पहिलो पटक विश्वकप क्रिकेटको उपाधि जितेको हो। यसअघि 3 पटक फाइनल पुगेर पनि विश्वकपको ट्रफी उचाल्न नपाएको इङ्ल्यान्डले चौथो पटक भने सफलता हासिल गरेको हो। इङ्ल्यान्ड विश्वकप क्रिकेटको उपाधि जित्दै छैटौं मुलुक बनेको छ। यसअघि अस्ट्रेलिया, इन्डिया, वेस्ट इन्डिज, पाकिस्तान र श्रीलङ्काले विश्वकप ट्रफी उचालिसकेका छन्। न्युजिल्यान्ड भने लगातार दोस्रो पटक फाइनल पुगेर पनि उपविजेतामै सीमित बन्यो। अघिल्लो संस्करणको पनि फाइनल पुगेको न्युजिल्यान्ड अस्ट्रेलियासँग पराजित हुँदै उपविजेतामै सीमित बनेको थियो। 242 रनको चुनौतीसहित जवाफी ब्याटिङ गरेको इङ्ल्यान्डले सबै विकेट गुमाएर 241 रन नै बनाएपछि खेल सुपर ओभरमा गएको थियो। सुपर ओभरमा इङ्ल्यान्डले बिना क्षति 15 रन बनाएको थियो। जवाफमा न्युजिल्यान्डले पनि सुपर ओभरमा 15 रन नै बनाएपछि धेरै बाउन्ड्री प्रहार गरेका आधारमा इङ्ल्यान्ड विजयी बनेको हो। फाइनल खेलमा न्युजिल्यान्डले 16 र इङ्ल्यान्डले 24 बाउन्ड्री प्रहार गरेका थिए। सेमी फाइनलमा न्युजिल्यान्डले इन्डियालाई तथा इङ्ल्यान्डले अस्ट्रेलियालाई हराउँदै उपाधि भेट पक्का गरेका थिए।
विम्बल्डन टेनिस अन्तर्गत पुरुष एकलतर्फको उपाधि सर्बियन नोभाक जोकोभिचले जितेका छन्। गैराती भएको फाइनलमा स्विस रोजर फेडररमाथि 3-2 को सङ्घर्षपूर्ण जित निकाल्दै जोकोभिचले उपाधि हात पारेका हुन्। लन्डनमा भएको फाइनलमा फेडररलाई 7-6, 1-6, 7-6, 4-6 र 13-12 को सेटमा हराउँदै जोकोभिच च्याम्पियन बनेका हुन्। उनको यो 16औं ग्रान्ड स्लाम उपाधि पनि हो। विम्बल्डन टेनिसको इतिहासमा सर्वाधिक लामो फाइनलको नतिजा आउन 4 घण्टा 55 मिनट कोर्टमा सङ्घर्ष गर्नु परेको थियो। महिला एकलतर्फको उपाधि भने रोमानियाकी सिमोना हेलेपले जितेकी थिइन्। उनले अमेरिकी सेरेना विलियम्सलाई हराउँदै उपाधि हात पारेकी हुन्। हवस् त, कान्तिपुर डायरी अहिले यहाँ सकिन्छ। बासु र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।